नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 8 को बाँकी भाग लिएर आएको छु। हामी च्याप्टर 8 मा 음식과 요리 पढ्दै थियौँ, खाना अथवा खाना बनाउने। र आज हामी चाहिँ पेज नम्बर 102 बाट स्टार्ट गर्छौँ। 102 मा हामी थुत्की पढ्छौँ। थुत्की सुरु गर्नुभन्दा अगाडि यहाँ हामीलाई चाहिँ केही यो रेस्टुरेन्टहरूको प्रकारको बारेमा बुझाउन खोजिरहेको छ। जस्तै एकमा के भनेछ भने 여러분이 자주 가는 식당이 어디입니까? 그 식당에는 어떤 음식이 있습니까? भन्यो। 여러분이 तपाईँहरू चाहिँ 자주 प्राय 가는 식당이 जाने रेस्टुरेन्ट चाहिँ 어디입니까 कहाँ हो, 그 식당에는 त्यो रेस्टुरेन्टमा चाहिँ 어떤 कस्तो 음식이 खाना 있습니까 छ भनेको छ। एकमा छ बिफे हैन। बिफे भनेको चाहिँ बुफे भन्दा पनि हुन्छ हैन। हामीले प्राय बुफे बुफे भन्नेलाई के भन्छ, यिनीहरूले बिफे भन्छ। यो बिफेमा चाहिँ सीमित पैसा तिरेर, जस्तै कुनै ठाउँ इमानन पनि हुनसक्छ, कुनै ठाउँ मानन हैन, कुनै ठाउँ चाहिँ सामाननसम्म, यसरी सीमित पैसा तिरेर त्यहाँ भएको सबै खानेकुरा खानु पाउने त्यो खालको रेस्टुरेन्टलाई के भन्छ, बिफे भन्छ हैन। प्राय प्राय यो सामुद्रिक खानाहरू हुन्छ नि, समुद्रतिर पौडी खेल्न जाँदाखेरि छेउमा बसेर अब समुद्री खाना नै खाउँ भनेर जब समुद्री बिफेमा छिरिन्छ त्यहाँ चाहिँ अलिक महँगो पर्छ हैन। लगभग लगभग छिलमाननदेखि लिएर फालमाननसम्म त्यसरी पर्छ हैन। तर त्यो चाहिँ के गर्ने, जति खानु पनि मिल्ने त्यो सिस्टमलाई के भन्छ, बिफे भन्छ। अर्को छ हानसिक भनेको कोरियन रेस्टुरेन्टलाई के भन्छ, हानसिक। तर हानजङसिक भनेको चाहिँ कोरियन खाना तर खोगुप लेभलको, स्तरीय लेभलको हैन, जहाँ चाहिँ फान्छानहरू यरगाजी हुन्छ हैन, धेरै खालको हुन्छ हो, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि हानजङ सिकछिप भनेर भन्छ। यसलाई के भन्छ, सामान्यतया यसलाई कोरियन रेस्टुरेन्ट भनेर बुझ्दा पनि हुन्छ। त्यस पछाडि यहाँ तल हेर्नुहोस्, यहाँ छुङ्गुक भनेको चाइनिज, चाइना भएको, छुङ्गुक छिप भन्नु बित्तिकै चाइनिज रेस्टुरेन्ट हैन। यो म्यनहरू हुन्छ नि प्राय थुक्पाहरू हैन, म्यन स्टाइलको भएकोहरू चाहिँ प्राय के हो भन्दाखेरि छुङ्गुक छिप। अर्को छ फुन्सिक छिप भन्यो। फुन्सिक छिप चाहिँ यो खारुफुन भनेर क्या, यसरी खारुफुन भनेर आउँछ। यही फुन चाहिँ यहाँनिर यसरी गएको हैन। खारु भनेको चाहिँ पिठो, पिठोले बनाएको खानेकुराहरू पाउने ठाउँलाई के भन्छ भन्दाखेरि फुन्सिक छिप भन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ चौचौहरू छ, अनि त्यहाँदेखि खिम्पापहरू छ हैन, यसलाई के भन्छ, फुन्सिक छिप। यसरी सामान्यतया बिफेमा यिनीहरू पाइन्छ। अनि त्यस पछाडि हानजङ सिकछिपमा चाहिँ के के पाउँछ भन्दाखेरि कोरियन खाना पाउँछ। छुङ्गुक छिपमा चाइनिज रेस्टुरेन्ट हो, यहाँ चाहिँ म्यनहरू पाउँछ। अनि यो फुन्सिक छिप खारुबाट हैन, यो चाहिँ पिठोबाट बनाएको खानेकुराहरू पाउँछ भनेर सामान्य तरिकाले तपाईहरुले बुझ्दा हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, यो थुत्कीमा। जस्तै थुत्की सुन्नुभन्दा अगाडि चाहिँ यो के के हामीले पत्ता लगाउनु पर्ने रहेछ भनेर एकचोटि सरसर्ती हेरिहालौँ। जस्तै हुएन सिवा जेइसुन सिगा यागी हाम्निदा छालथुतको छिलमुने थापे फोसियो भने, हुएन सी र जेइसुन सी चाहिँ के गर्दो रहेछ, कुरा गर्दो रहेछ। राम्रोसँग सुनेर चाहिँ छिलमुने क्वेसनको चाहिँ के गर्नुहोस्, थापे फोसियो उत्तर दिनुहोस् भनेर भनेको छ। जस्तै एकमा के भनेछ भने जेइसुन सिगा अझै खान सिक्ताङुन अधि इम्निका भने, खान गएको हैन, पास्टमा दियो नि, हिजो गएको सिक्ताङ चाहिँ कहाँ हो भनेर भन्यो। को, जेइसुन सी भनेपछि जेइसुन कुन रेस्टुरेन्टमा गएको रहेछ भनेर एक नम्बरमा पत्ता लगाउनु पर्यो। दुई नम्बरमा जेइसुन सिगा मान्दुनुन सोसुएनुन अत्तन याङन्यामी फिरियो हाम्निका भन्यो। जेइसुन सीले मान्दुनुन बनाउने सोसु भनेको चाहिँ खान्जाङ हैन, सस, त्यो ससमा चाहिँ अतन कस्तो याङन्यामी, याङन्याम भनेको मसला हैन, मसला चाहिँ फिरियो हाम्निका आवश्यकता पर्छ भनेको छ। दुई नम्बरमा हामीले यो पत्ता लगाउनु पर्छ। तिनमा थुरुन्यङ्ग खातुमेन ओ थारुमेन एक्स हाँसियो भनेको छ। जस्तै एकमा हुएनसिनुन खान्जाङ याङन्यम खोगिरुल छोआ हान्दा भन्यो। हुएनसीलाई चाहिँ खान्जाङ भएको याङन्यम हैन, खान्जाङ चाहिँ भएको मसला भएको चाहिँ खोगी के भन्दाखेरि मासु चाहिँ मनपर्छ भन्यो। हो कि होइन, यो लिसनिङ सुनेर हेरौँला। दुईमा हुएनसिनुन योजुम यी सिक्ताङे छाजु खान्दा, हुएनसी चाहिँ आजभोलि यो रेस्टुरेन्टमा छाजु खान्दा हैन सधैँ जान्छ अरे, हो कि होइन, यो पनि हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। यी सिक्ताङुन खोगिमान इसस थारुन उम्सिकुल मगुल्सु अप्ता भनिरहेछ। यो रेस्टुरेन्टमा चाहिँ खोगिमान मासु मात्र इसस भएर थारुन उम्सिकुन अरू बाँकी खानेकुरा चाहिँ मगल्सु अप्ता खान सकिँदैन भनेको छ।
हो कि होइन, यो हामी लिसनिङ सुनेरै पत्ता लगाउनेछौँ। त्यस पछाडि थानाजाङ पनि हेरिहालौँ। थानाजाङमा के छ भन्दाखेरि बिफे भन्यो होइन। बिफे भनेको के हो? बुफे होइन। यही माथिको अघि हामीले भर्खरै हेरेको थियौँ नि यो, यसलाई के भन्छ भन्दाखेरि बुफे, जहाँ चाहिँ सीमित पैसा तिरेर जति खाए पनि हुन्छ होइन, आफूले त्यो भित्र भएको त्यो रेस्टुरेन्टमा पाउने जुनसुकै खाना खाए पनि हुन्छ होइन। त्यस पछाडि खुन्छिमी थोल्दा भन्यो। खुन्छिमी थोल्दा भनेको चाहिँ छिम भनेको थुक हो नि होइन। यसरी खुन्छिमी थोल्दा भनेको चाहिँ कसैले खानेकुराको कुरा गर्दाखेरि मुखमा थुक चाहिँ वात्तागात्ता गरिराख्नु होइन, आफसे आफ थुक चाहिँ के अरे आएर वात्तागात्ता भइराख्नुलाई चाहिँ के भन्छ भन्दाखेरि खुन्चिमी थोल्दा होइन, मुख रसाउनु भन्दा पनि हुन्छ, अझै सजिलो तरिकाले बुझ्ने हो भने। अब हामी लिसनिङ सुनौँ है त।
듣기. 2. 후엔 씨와 제이슨 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 제이슨 씨, 어제 회식은 어디에서 했어요?
우리 회사 앞에 새로 생긴 고기 뷔페에서 했어요.
고기 뷔페요? 한 번도 안 가봤는데 뷔페면 다양한 고기를 다 먹어볼 수 있겠네요.
네. 돼지고기, 소고기 말고도 고기 종류가 정말 많았어요. 떡볶이, 볶음밥, 과일 같은 음식도 있었고요.
우와, 저도 고기를 좋아하는데 가보고 싶네요. 저는 간장 양념된 고기를 좋아하거든요.
다음에 우리 반 회식할 때 거기 갈까요? 제가 고추장, 된장, 다진 마늘, 고춧가루로 맛있는 소스를 만들어 줄게요.
생각만 해도 군침이 도네요.
अब लिसनिङ सुनिसकेपछि हामी त्यही लिसनिङको आधारमा यहाँ क्वेसन एन्सरहरू सल्भ गरौँ है त। जस्तै एकमा के भनेको छ भने जेसुन सिगा अझै खान सिक्ताङुन अदि इम्निका भनेको छ। हिजो गएको सिक्ताङ कहाँ हो भन्दाखेरि खोगी बिफे हो नि त होइन। उसले म खोगी बिफेमा अझै के भनेको थियो भन्दाखेरि सेरो सेङ्गिन खोगी बिफे भनेको थियो होइन। हामीले त्यो लेख्दा भयो। जेसुन सिगा मान्दुनुन सोसुएनुन अत्तन याङन्यामी फिरियो आम्निका भन्यो। कस्तो खालको मसला चाहिँ आवश्यकता पर्छ उसले बनाउने सोसमा भनेको थियो होइन, त्यो ससमा। अब त्यो बारेमा म यहाँ तपाईँहरूलाई लेखिदिइहाल्छु है त। अब मैले यहाँ यसरी लेखिदिएको छु। जस्तै यहाँ तपाईँले के भन्नु पर्यो भने सेरो सेङ्गिन खोगी बिफे सिक्ताङ इम्निदा भनेर भन्नुपर्ने हुन्छ होइन। सेरो सेङ्गिन नयाँ खोलेको होइन, नयाँ खोलेको के भन्दाखेरि मासुको बुफे सिक्ताङमा होइन, बुफेको रेस्टुरेन्टमा, जहाँ चाहिँ सीमित पैसा दिएर विभिन्न खालको खोगीहरू मासुहरू चाहिँ खानु पाइन्छ होइन। त्यस पछाडि जेसुनसीले बनाउने ससमा चाहिँ के के जान्छ भन्दाखेरि उसले भनेको थियो होइन, खोचुजाङ, खोचुजाङ भनेको खोर्सानीको पेस्ट, थोइन्जाङ, थोइन्जाङ भनेको सोयाबिनको पेस्ट, थाजिन मानुल, थाजिन मानुल भनेको पिसेको लसुन, खोचुखारुगा, खोचुखारु भनेको खोर्सानीको धुलो गा फिरियो आम्निदा, यिनीहरू चाहिँ के हुँदो रहेछ आवश्यकता पर्छ भनेर उसले यसरी भनेको थियो। अब तिनमा यो मिलेको औ बिग्रेको एक्स गर्नु भनेको ठाउँमा चाहिँ जस्तै हुएनसिनुन खान्जाङ याङन्यम खोगिरुल छोवा हान्दा भन्यो होइन। हुएनसीलाई चाहिँ खान्जाङ मसला भएको चाहिँ मासु मनपर्छ भनेर उसले त्यहाँ पनि भनेको छ। त्यसैले यो के हो भन्दाखेरि यो गोल हो। अब त्यस पछाडि हुएनसिनुन योजुम यी सिक्ताङे छाजु खान्दा भनेको छ। हुएनसी चाहिँ आजभोलि यो सिक्ताङमा यो रेस्टुरेन्टमा चाहिँ प्राय जान्छ भनेको छ। हो होइन नि, उसले त पहिलो पटक देखेकै छैन नि, यो त नयाँ सिङ्गिन भएको हो नि त होइन, त्यही भएर एकचोटि पनि गएको छुइनँ भनेको छ नि त। त्यसैले यो के भयो यहाँ कटी भयो। यी सिक्ताङुन खोगीमा निसस थारुन उम्सिकुल मगलसु अप्ता भन्यो। उसले के भनेको थियो, खोगी मालगोदो भनेको थियो होइन। खोगी बाहेक पनि अरू के के पाइन्छ भन्दाखेरि यो खानेकुराहरू पाउँछ भनेर भनेको छ नि त। त्यसैले यो पनि के हो भन्दाखेरि यो पनि कटी भयो। अझै यसलाई स्पष्ट तरिकाले यो थेवाको स्क्रिप्ट हेरौँ एकचोटि अनि यसलाई व्याख्या गरौँ है त। अब यो एकचोटि थेसा हेरौँ है, यहाँबाट अझै स्पष्ट हुन्छ। जस्तै उम्सिक्वा योरीको थुत्कीको थेसा राखेको छु मैले। हुएनले के भन्यो भने जैसुनसी अझै हैसिकुन अदिएस हेस्सयो भन्यो। जैसुनसी अझै हिजो हैसिकुन कम्पनीको पार्टी चाहिँ अदिएस हेस्सयो कहाँबाट गर्नुभयो भनेर सोध्यो होइन। जैसुनले के भन्यो, उरी हैसा आफे सेरो सेङ्गिन खोगी बिफे एस हेस्सयो भन्यो। हाम्रो कम्पनी अगाडि सेरो नयाँ सेङ्गिन बनाएको अथवा उत्पन्न भएको मासुको बिफेस बुफेमा गऱ्यौँ भनेर भन्यो होइन। खोगी बिफे यो 한번도 안 가봤는데 뷔페면 다양한 고기를 다 먹어볼 수 있겠네요 भन्यो होइन।
खोगी मासुको बुफे हो र भन्यो हैन। हानबन्दो एकपटक पनि आन्खा फन्नुन्दे गइहेरेको छैन। बिफेमेन बुफे हो भने थायाङहान विभिन्न प्रकारको खोगिरुल मासु था सबै मगफोल सिक्ने हो, खाइहेर्न सकिने रहेछ नि भनेर भन्यो हैन। त्यस पछाडि जेसुनले के भन्यो, ने थोइजी खोगी सोखोगी मालगोदो खोगी छोङ्नेगा छङमाल मानसयो तकपोखी फोकुम्फा ख्वाइल खातुन उम्सिक्दो इसक्कयो भन्यो हैन। ने हजुर थोइजी खोगी सुँगुरको मासु, सोखोगी गाईको मासु, मालगोदो, मालगोदो भनेको बाहेक पनि हैन, यो कुराहरू त छँदैछ, थोइजी खोगी र सोखोगी त छँदैछ, यो बाहेक पनि खोगी मासुको छोङ्न्योगा प्रकार चाहिँ छङमाल साँच्चै के थियो भन्दा मानसयो धेरै थियो। तकपोकी तकपोकी, फोकुम्फा भुटेको भात, ख्वाइल फलफुल खातुन जस्ता उम्सिक खाना पनि, उम्सिक्दो खाना पनि इसक्कोयो थियो नि भनेर भन्यो। उनले के भन्यो, वा छदो खोगिरुल छोआहानुन्दे खाफोगो सिम्ने हो, छनुन खान्जाङ याङन्यामदेन खोगिरुल छोआहागदुन्यो भन्यो हैन। वा भन्यो ओ हैन, छदो म पनि खोगिरुल मासु छोआहानुन्दे मनपर्छ, खाफोगो सिम्ने हो, जान मन लाग्यो भनेर भन्यो। छनुन म चाहिँ खान्जाङ याङन्यामदेन खान्जाङको मसला भएको खोगिरुल मासु चाहिँ छोआहागदुन्यो मनपर्छ नि भनेर भन्यो। अनि जेसुनले के भन्यो, थाउमे उरिबान होइसी खाल्ते खगी खाल्कायो छेगा खोचुजाङ थैन्जाङ थाजिन मानुल खोचु खारुरो मासिनुन सोसुरुल मान्दुरा छुल्कियो भन्यो हैन। थाउमे अर्को पटक उरिफान हाम्रो टिमको हैन, जुन जुन त्यो डिपार्ट हुन्छ नि त्यो डिपार्टलाई के भन्छ उरिफान। जस्तै स्कुलको फान छिङ्गु भन्यो भने स्कुलको एउटा क्लासको विद्यार्थीलाई के भन्छ फान छिङ्गु। त्यस्तै कम्पनीमा फान भन्यो भने के हुन्छ, जुन डिपार्ट डिपार्ट हुन्छ त्यो डिपार्ट डिपार्टको हैन, हाम्रो डिपार्ट डिपार्टको होइसी काल्ते कम्पनीको पार्टी गर्ने समयमा खगी त्यहाँ खाल्कायो जाने हो त भनेर सोध्यो। छेगा म खोचुजाङ खोर्सानीको पेस्ट, थैन्जाङ सोयाबिनको पेस्ट, थाजिन मानुल पिसेको लसुन, खोचुकारुरो खोर्सानीको धुलोद्वारा मासिनुन मिठो सोसुरुल सस चाहिँ मान्दुरा छुल्के बनाइदिनेछु भनेर भन्यो। सेङ्गाकमान हेदो खुन्चिमी थोने हो भन्यो हैन। सोच मात्र गरे पनि खुन्चिमी थुक चाहिँ के छ भन्दाखेरि थोने हो, वात्तागत्ता गर्छ अथवा मुखमा जम्मा हुन्छ भनेर हैन। यो थोने यो चाहिँ खुन्चिमी थोल्दाबाट आएर यो नेयो लागेपछि चाहिँ के भएको भन्दाखेरि र हटेर गएको हैन। यो नेयो मुनफपमा के हुन्छ भन्दाखेरि र हटेर जान्छ भनेर पढ्नु भएको होला हैन तपाईहरुले। यसरी थोनेयो भनेर यी यसरी हैन, यो र फुल्केजी थोङ्सा भएर र चाहिँ के भएर गएको भन्दा हटेर गएको। यसमा तपाईहरुले र फुल्केजी थोङ्साको बारे पढ्नु भने यो मजा गरी स्पष्ट तरिकाले बुझ्न सक्नुहुन्छ। अब यति भएपछि हामी बुकतिरै लागौँ, बुकको पनि फारुमतिर जाउँ। अब यो प्रोनाउन्सिएसनमा चाहिँ हामीलाई यहाँ फारुम सिकाएको छ हैन। यो चाहिँ अझै स्पष्ट तरिकाले बुझ्न चाहिँ यहाँ तपाईहरुले के गर्नुहोस् भन्दाखेरि यहाँनिर गएर स्क्यान गर्नुहोस्। यहाँ स्क्यान गर्नुभयो भने चाहिँ स्पष्ट तरिकाले बुझ्न सजिलो हुन्छ अथवा सुनिन्छ पनि। यहाँ अरू केही नजान्नुहोस्, के मात्र बुझ्नुपर्ने हुन्छ भने यदि फाच्छिम भनेको बुझ्नु पर्यो पहिले। अक्षरदेखि तल झुन्डिएकोलाई के भन्छ, यो सबैलाई के भन्छ, फाच्छिम भन्छ। फाच्छिम लगत्तै के आयो भन्दाखेरि भवेल्स आयो। भवेल्स भनेको के हो, आ, अ, य, ओ हैन, डट डट डट, यिनीहरूलाई के भन्छ भन्दाखेरि भवेल्स। भवेल्स आयो भने चाहिँ त्यो फाच्छिममा भएको कन्सोनेन्ट हुन्छ नि, जुन फाच्छिममा भएको कन्सोनेन्ट चाहिँ कहाँ गएर उच्चारण हुन्छ भन्दाखेरि भवेल्समा गएर उच्चारण हुन्छ। यति मात्र हो। यो हामीले बेसिक लेभलमै जानेको छौँ। जस्तै यहाँनिर कसरी सिकाउन खोजेको छ भने यहाँ हेर्नुहोस् है, यो क चाहिँ कहाँ भयो भन्दाखेरि आमा गएर यसरी फुक्ता, फुक्ता भनेको भुट्नु हो नि, भुट्छ भनेर यता यसरी फोकायो भनेर यो चाहिँ यता गयो, के भयो जोडियो। फोकुम फाबुल भन्यो, फोकुम फा, फोकुम फा भनेको भुटेको भात हैन, फाबुल यो ब पनि माथिको अनि यो क पनि के भयो माथिको। कप्चिरुन भन्यो, कप्चिल भन्यो, यो ब र ज जुट्दाखेरि चाहिँ जको उच्चारण च हुन्छ भनेर हामीले अगाडि पढिसकेका छौँ, त्यसैले के भयो कप्ची। अब र चाहिँ कहाँ जाने भयो माथि, कप्चिरुन, कप्चिल भनेको के हो बोक्रो हैन। यसरी फुकुम फा भनेको भुटेको भात। अब थाउमुल थुतको तारा इल्गुसियो भन्यो, तलको सुनेर पछ्याएर चाहिँ पढ्नुहोस् भनेको छ। यसको लागि चाहिँ तपाईँहरूले यहाँ स्क्यान गर्नै पर्ने हुन्छ। अहिले चाहिँ म सरसर्ती त्यतिकै भनिदिन्छु। जस्तै एकमा के भन्यो भने खाम्जा आगो थाङ्गुनुल फोकायो भन्यो। खाम्जा आलु र थाङ्गुन गाजर चाहिँ फोकायो भुट्नु भनेर भनिरहेछ होइन, अथवा भुट्छ। गाले ओनुल छन्यगेनुन म मगयो भन्यो। आज साँझमा म मगयो के खानुहुन्छ, ग चाहिँ कहाँ गयो, उता गयो नि। अब यसले के भने सेखोगी, सो होइन यसको उच्चारण सेखोगी होइन, सेखोगी भनेको बिफ, फोकुम फाबुल बिफको के भन्दाखेरि भुटेको भात चाहिँ मान्दुरा फुल्की हो बनाइ हेर्नेछु भनेर भन्यो। तिनमा याङफा कप्चिरुन हानगेमान फत्किमेन थेल्कायो भन्यो। याङफा प्याजको कप्चिल बोक्रो चाहिँ हानगेमान एउटाको मात्र होइन, एउटा मात्र फत्किमेन खोल्यो भने होइन हुन्छ भनेर भन्यो। नाले के भन्यो, ने हानगेमान फत्किमेन थियो, हजुर एउटा मात्र खोल्यो भने हुन्छ। यसरी तपाईहरुले यसलाई प्र्याक्टिस गर्नुभयो भने हुन्छ। अब हामी यति भएपछि अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 103 मा हामी यहाँबाट चाहिँ इल्की सुरु गर्छौँ। जस्तै इल्कीको 1 नम्बरमा यहाँ के भनेको छ भने थाउम खुरिमुल फोगो योरी फाम्बवे थिए इयागिए फोसियो भन्यो। थाउम खुरिमुल तलको चित्रलाई फोगो हेरेर योरी फाम्बब खाना बनाउने विधि हैन, खाना बनाउने तरिकाको थिए बारेमा चाहिँ इयागिए फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ विशेष गरी हामीले खाना बनाउँदाखेरि चाहिँ आवश्यकता हुने जुन जुन शब्दहरू हुन्छ त्यो शब्दहरू चाहिँ हामीले यहाँ सिक्नुपर्ने हुन्छ हैन, यसलाई सिकाउन खोजिएको छ। जस्तै हेरौँ यहाँ सुरुमा के छ भने पुरिदा छ। पुरिदा भनेको नि माथिबाट केही कुराले छर्कनु, छर्नुलाई के भन्छ, पुरिदा भन्छ हैन। जस्तै यहाँनिर हेर्नुहोस्, नुन छर्कनु हैन, मसला छर्कनु, यसलाई के भन्छ, पुरिदा। तर यो कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने त्यो त्यसरी मसला नुन छर्नुलाई मात्रै पुरिदा नभएर के पनि हुन्छ भने जस्तै ससहरू हुन्छ नि हैन, टमाटर सस हो, तिनीहरूलाई माथिबाट यस्तोरी घुमाएर हाल्नु हैन, माथिबाट छर्कनु, माथिबाट लाउनु पनि त्यसलाई पनि के भन्छ भन्दाखेरि पुरिदा नै भन्छ। यहाँ सुरुमै छ सो सुरुल पुरिदा, हेर्नु त माथिबाट सस लगाइरहेछ, यसलाई पनि के भन्छ, पुरिदा नै भन्छ हैन। ससलाई के गर्नु, लाउनु। हुच्चुरुल पुरिदा, हुच्चु भनेको मरिच हैन, मरिच माथिबाट छर्कनुलाई पनि के भन्छ, पुरिदा नै भन्छ। के भनेको चाहिँ तिल, तिललाई के गर्नु, पुरिदा, तिल छर्कनुलाई पनि के भन्छ, पुरिदै भन्छ हैन। त्यस पछाडि तल जाउँ, सल्दा छ। सल्दा भनेको काट्नु। यहाँ हामीलाई तीन प्रकारले काट्ने तरिकाहरू सिकाइराखेको छ। जस्तै पहिलो सल्दामा के छ भने छेरुल सल्दा भन्ने, छे भनेको नि जस्तै लाम्चो लाम्चो पाराले यो तरिकाले काट्नुलाई के भन्छ भन्दाखेरि यसलाई चाहिँ सल्दा भन्छ। यसरी विशेष गरी हामी त्यो खिम्पाप खाँदाखेरि खिम्पापभित्र त्यो मुलालाई अथवा गाजरलाई हैन, अनि त्यो अन्डा तिनीहरूलाई चाहिँ लाम्चो लाम्चो गरेर काटेर बेरेर हामीलाई दिएको हुन्छ नि हैन। त्यो त्यसरी लाम्चो पाराले काट्नुलाई नै के भन्छ भनेको त्यसलाई चाहिँ छे भनेर भन्छ हैन। यी छेरुल सल्दा। याल्के सल्दा भन्यो, याल्के भनेको पातालो सत स्लत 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 काट्नुलाई के भन्छ, यसलाई चाहिँ याल्के भन्छ हैन। पातालो, यहाँ हेर्नुहोस् त कस्तो मसिनो काटिरहेछ हैन, पातालो काटिरहेछ नि। त्यस पछाडि अर्को छ काक्तुक। काक्तुक भनेको चार कुने, चार पाटे, ठ्याक्कै डाइस आकारको हैन, अथवा लुडोको गोटी, त्यो मेन हल्लाउने गोटी हुन्छ नि, 1 2 3 4 6 लेखेको हो, त्यो खालको चार पाटे। तपाईहरुले ध्यान दिनुभएको होला, यो चिकन मगाउनु हुँदाखेरि हैन, चिकन बनाउँदाखेरि तपाईलाई मु काक्तुक पनि पठाइदिन्छ नि, त्यो मुलाको आकार कस्तो हुन्छ भन्दा चारपाटे हैन, चारपाटे खालको हुन्छ, त्यसलाई के भन्छ, मु काक्तुक। यसरी यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यही खालको, त्यही मुलालाई चाहिँ चारपाटे खालको के गरिरहेछ, चारपाटे खालको काटिराखेको छ। अर्को छरिदा, छरिदा भनेको अचार बनाउनु हैन, अचार बनाउनुलाई के भन्छ, छरिदा। अथवा हामी नेपालीहरूले चाहिँ यसलाई के भन्छ भन्दाखेरि साध्नु भनेर भन्छ। जस्तै याङन्यमे छरिदा भने, याङन्यम भनेको मसला, मसलामा चाहिँ के गर्नु भन्दाखेरि साध्नु, खानेकुरालाई मसलामा मजा गरी त्यसलाई चाहिँ मुछेर हैन, मुछेर अनि ट्याक्कै साध्नुलाई के भन्छ भन्दाखेरि याङन्यमे छरिदा। प्रायः त्यो बयरहरू हैन, बयर चाहिँ टिपेर ल्याएर सुकाएर अनि मजा गरी मसला पिसेर अनि त्यसलाई घोलेर ट्याक्कै हैन, अझै अकबरे खोर्सानी भन्दाखेरि अझै मजा गरी बुझ्नुहुन्छ होला हैन। अकबरे खोर्सानीलाई ट्याक्क साध्नुलाई के भन्छ हैन, त्यो अकबरे खोर्सानी चाहिँ केमा साध्नु पर्यो भन्दाखेरि मसलामा साध्नु पर्यो। त्यसरी साध्नुलाई के भनिन्छ, याङन्यामे छरिदा। सोगुमे छरिदा, सोगुम भनेको चाहिँ नुन भइगयो, नुनमा साध्नु। प्राय खिम्ची बनाउनु भन्दा अगाडि चाहिँ के गर्छ भन्दाखेरि त्यो फेचु चाइनिज बन्दाको भित्रभित्र चाहिँ के गरिदिन्छ भन्दाखेरि नुनले चाहिँ के गर्छ, साट्छ हैन। यसलाई के भन्छ, सोगुमे छरिदा। अर्को सिक्चो, सिक्चो भनेको भेनिगर हो नि हैन, अमिलो, त्यो भेनिगरमा चाहिँ छरिदा हैन। यो चाहिँ विशेष गरी त्यही अघि मैले भनेको अकबरे खोर्सानीहरू भयो हैन, कागतीहरू त आफै आफसे आफ भइगयो हैन। यसरी भेनिगरमा साट्नु, अमिलोमा साट्नुलाई पनि के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ सिक्छोए छरिदा। थाम्ता भन्यो हैन, यसको उच्चारण थाम्दा नगरेर थाम्ता गर्नुहोस् है। थाम्ता भनेको नथा जस्तै हो, राख्नु हैन। थोङ, थोङ भनेको के हो, भाँडा, थोङे थाम्ता। यी यसरी के गरिरहेछ यहाँ खिम्ची चाहिँ भाँडामा राखिरहेछ, थोङे थाम्ता भाँडामा राख्नु। छप्सी भनेको प्लेट हो, छप्सिए थाम्ता प्लेटमा चाहिँ के गर्नु, राख्नु। खुरुसे, खुरुत भनेको बटुको भयो हैन, बटुकोमा चाहिँ के गर्नु, थाम्ता, बटुकोमा राख्नुलाई के भन्छ, खुरुसे थाम्ता। अब त्यस पछाडि लास्ट हेरौँ यहाँनिर माछुदा भनेको के हो, मिलाउनु। माछुदा भनेको के हो, मिलाउनु। यहाँनिर हेर्नुहोस् त, यो सादोङबाट बनेको हैन, यो चाहिँ सादोङ माछुदा के जोडिएर भन्दा छु जोडिएर हैन, त्यही भएर मिलाउनु। यसको मेन भब भनेको के हुन्छ, मात्ता भनेको मिल्नु हो नि त हैन। यसरी माता भनेको मिल्नु हो, तर यो छु आएपछि के भयो, मिलाउनु हैन। यहाँनिर के युज गर्यो, सादोङ युज गर्यो। अब यहाँ हेर्नुहोस्, खानुल माछुदा भने खान भनेको नि स्वाद, नुन हुन्छ नि, नुन लाग्यो लागेन, मसला चर्को भयो अथवा मसला लाग्यो लागेन, यसलाई के भन्छ, स्वादसँग स्वाद मिलाउनुलाई हैन, मसला लाएर चिनी लाएर नुन लाएर मिलाउनुलाई के भन्छ, यसलाई चाहिँ खानुल माछुदा भन्छ। धेरैले चाहिँ यो नुन मात्रै भनेर डेफिनेसन पनि गरेको हुन्छ, तर मसला नुन हैन, अनि त्यस पछाडि गएर मरिचहरू त्यो ठ्याक्कै आफूलाई मनपर्ने स्वादको लागि बनाउनु, त्यो मिलाउनुलाई के भन्छ भन्दाखेरि खान हैन, त्यो खानुल माछुदा। त्यस पछाडि आयो याङुल माछुदा। याङ भनेको चाहिँ मात्रा, पानीको मात्रा कति हाल्ने, धेरै हाल्ने कि थोरै हाल्ने कि, अथवा मासुको मात्रा धेरै हाल्ने कि थोरै हाल्ने कि, यसरी मात्रालाई मिलाउनुलाई के भन्छ, याङुल माछुदा। त्यस पछाडि सिगानुल माछुदा। सिगान पनि त मिलाउनु पर्यो नि हैन, एउटा मासुलाई कति बेर पकाउने हो अथवा चाउचाउ कति बेर पकाउने हो, अथवा यो यहाँ मेसिन दिएको छ नि, यही मेसिनमा भए पनि हैन, यो मेसिनभित्र चाहिँ जस्तै रोटी तताउनु पर्यो भने कति मिनट राख्ने अथवा कति सेकेन्ड राख्ने, कति छो राख्ने, यो कुराहरू के हुन्छ भने सबै कुरालाई के गर्नु पर्यो, मिलाउनुलाई के भन्छ, माछुदा हैन। यसरी माछुदामा चाहिँ के हुन्छ भन्दाखेरि खानुल माछुदा स्वाद मिलाउनु, याङुल माछुदा मात्रा मिलाउनु, सिगानुल माछुदा समय मिलाउनु। यो तरिकाले तपाईहरुले जान्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल 2 नम्बरमा जाउँ। यो 2 नम्बरमा चाहिँ के भनेको छ भने थाउमुन खिम्चिरो मान्दुलसु इन्नुन योरी इम्निदा योरी इरुमग्वा योरी फाम्बबुल यागिए फोस्यो भने थाउमुन तलको चाहिँ के हो भन्दाखेरि खिम्चिरो मान्दुलसु इन्नुन खिम्चीद्वारा बनाउन सकिने योरी खाना हो। योरी इरुम, योरी यो खानाको नाम र योरी फाम्बबुल यो पकाउने तरिकालाई यागिए फोस्यो कुरा गरी हेर्नुहोस् भनेको छ। यहाँ के भनेको छ भने इगसुन मुसिल्कायो भनिरहेछ हैन, यो के होला भनेर भनिरहेछ। यहाँनिर हेर्दाखेरि जस्तै छेर्योमा, छेर्यो भनेको के हो, सामग्री। सामग्रीमा के के गइरहेछ, खिम्ची, एउटा खिम्ची भयो, याङफा प्याज गयो, छामखिरुम भन्यो, छामखिरुम भनेको तिलको तेल हैन, तिलको तेल, अनि सल्थाङ, सल्थाङ भनेको चिनी, फुच्चिमखारु बेसनको पाउडर हैन, त्यो के अरे घोल्ने पाउडर, पिठो भन्दाखेरि पनि हुन्छ। फाम्बब तरिकाहरू चाहिँ के रहेछ भन्दाखेरि खिम्ची वा याङफानुन याल्के सर छुन्बियासियो भने खिम्चीसँग चाहिँ याङफा, याङफा चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ याल्के पातालो हैन, के गर्नुहोस् पातालो सर काटेर, पातालो काटेर चाहिँ के गर्नुहोस् भन्दाखेरि छुन्बियासियो तयार गर्नुहोस् भने सुरुमा खिम्चीलाई पनि अनि याङफालाई पनि के गर्नु पर्यो भन्दाखेरि पातालो काट्नुपर्ने रहेछ। छुन्बिदोयन छेर्यो भने हैन, तयारी भएको यो के भन्दा खिम्ची र याङफा जुन काटेर तयारी गरियो नि त्यो तयारी भएको छेर्यो सामग्रीको चाहिँ याङे माछो भने मात्रा मिलाएर चाहिँ फुच्चिमखारु, फुच्चिमखारु जुन पिठो चाहिँ थु कपे दुईटा कपमा र मूल पानी चाहिँ हान कपे एक कपमा नराखेर छाल सक्क जुस्यो राम्रोसँग घोलेर राख्नुहोस् भन्यो हैन। भनेको पिठो कति 2 कप, पानी चाहिँ कति 1 कप गरेर चाहिँ के गर्नुहोस् भन्दाखेरि राम्ररी सक्क जुस्यो। सक्ता भनेको योभन्दा अगाडि पनि मैले भनेको थिएँ। सक्ता भनेको के हो भन्दाखेरि यहाँनिर यो हेरिहालौँ है। सक्ता भनेको चाहिँ जहिले पनि छेर्यो छेर्यो प्लस प्लस छेर्यो हैन, छेर्यो प्लस छेर्योलाई चाहिँ के भन्छ भन्दाखेरि सक्ता भन्छ भनेर भनेको थिएँ। अब 2 नम्बरमा एकछिनमा अर्को आउँछ, त्यो पनि हेरौँ। फ्राइपेन भनेको फ्राइपिनमा चाहिँ फुच्चीगो, फुच्चीगो भनेको चाहिँ फ्राई गर्नु हैन। फुच्चिदा भनेको के पनि हो भन्दाखेरि फ्राई गर्नु, पकाउनु पनि हो क्या। फ्राई पेनमा चाहिँ फ्राई गरेर छप्सिए प्लेटमा चाहिँ हेपुगे राम्रोसँगले सुन्दर तरिकाले हैन थामुसियो राख्नुहोस् भनेर भन्यो। यसो गरेपछि यहाँ हेर्नुहोस् यी यस्तो बन्ने भयो। अब यसलाई के हो त यसको नाम भनेर तपाईहरुले भन्नुहुन्छ भने यसलाई चाहिँ के भन्छ भन्दाखेरि छिम्गे भन्छ, फुचिम्गे हैन। तपाईहरुले खानु पनि भएको होला, थुङसान गर्दाखेरि पहाड चढेर ठ्याक्कै झर्दाखेरि तल त्यो बाटोमा दोकानहरू हुन्छ नि, त्यहाँनिर चाहिँ के गर्छ प्रायः फुचिम्गेहरू बेच्छन्। यो फुचिम्गेसँग चिसो माक्कली खानु पायो भने आहा, यो चाहिँ कस्तो हुन्छ भने जो त्यसरी यो प्राय हामीले अन्डालाई चाहिँ फ्राई गर्छौँ नि हैन, फ्राई गरेर त्यो के अरे यो प्याजहरू राखेर फ्राई गरे जस्तै देखिन्छ हैन। यसलाई के भन्छ भन्दाखेरि फुचिम्गे। यो चाहिँ केबाट बनाएको हुन्छ भन्दा खिम्चीबाट हैन। यसरी बुझ्नु भने हुन्छ। अब यता छेर्यो भने, छेर्यो भनेको सामग्रीहरू यो बनाउनुको लागि चाहिँ के के चाहिँदो रहेछ भन्दा खोचुजाङ, खोचुजाङ भनेको खोर्सानीको पेस्ट, सागवा सिक्छो भने सागवा एप्पलको चाहिँ के भन्दाखेरि भेनिगर हैन, थाजिन मानुल पिसेको के भन्दाखेरि मानुल लसुन, छामखिरुम भन्यो, छामखिरुम भनेको तिलको तेललाई के भन्छ छामखिरुम, खोचुखारु भन्यो, खोचुकारू भनेको चाहिँ खोर्सानीको धुलोलाई के भन्छ खोचुकारू, अनि अर्को फिबिम खुक्सु म्यन भन्यो, म्यन भन्नु बित्तिकै के हो भन्दाखेरि यो चौचौहरू हैन अथवा थुप्पाहरू हैन। यहाँ हेर्नुहोस् त यो यहाँ यो के हो भन्दाखेरि यो थुप्पा स्टाइलको हैन, चाउमिन स्टाइलको। अनि यो चाउमिन स्टाइललाई चाहिँ के कसरी बनाउने रहेछ यो खानालाई चाहिँ भन्दाखेरि फाम्बब चाहिँ एकमा खुक्सुरुल साबुन सँगदो सामगो मुरुल पेस्यो भने खुक्सु यो जुन चौचौ जस्तो छ नि त्यसलाई चाहिँ 4 मिनट जति चाहिँ के गर्ने भन्दाखेरि सामगो उमालेर मुरुल पानी के गर्नुहोस् पेसियो निकाल्नुहोस् भन्यो हैन। पानी चाहिँ के गर्नुहोस् त्यहाँबाट फालिदिनुहोस् अथवा निकालिदिनुहोस् भनेर भन्यो। खुक्सुए साङछु भन्यो, खुक्सुए, खुक्सु भनेको जुन त्यो हामीले पकायो नि चौचौ हैन अथवा त्यो के अरे थुक्पा, त्यो चाहिँ पकाइसकेको थुक्पाबाट पानी फालेर हैन त्यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि साङछु, साङछु भनेको के हो काँचै खाने साग हैन, साङछु केन्निप भन्यो हैन। यसलाई केसिप हुँदैन है यसको उच्चारण, यसको उच्चारण के हुन्छ केन्निप हुन्छ हैन। यो सिउ तल आयो दुईटा, यो के र इप, के भनेको तिल हो नि त हैन, तिलको पात भन्नु पर्यो भने यसलाई के भनिन्छ केन्निप भन्छ हैन। तिलको पातलाई छे भनेको चाहिँ अघि भर्खरै पढेको हामीले हैन, लाम्चो पाराले काट्नु, त्यो चाहिँ कस्तो भन्दाखेरि किम्पा प्याक गर्दाखेरि भित्र पस्ने खालको लाम्चो लामो लामो हैन, यसरी त्यसलाई के भन्छ छे, छे सर त्यसरी काटेर चाहिँ नक्को काटेर राखेर याङन्यम भन्यो मसला चाहिँ के गर्ने छेरुरु नक्को फिबिसेयो, फिबिसेयो भनेको चाहिँ के हो भन्दाखेरि यो पनि सक्ता नै हो। यो चाहिँ कस्तो खालको सक्ता भन्दाखेरि फिबिदा भनेको चाहिँ योभन्दा अगाडि पनि मैले भनेको थिएँ नि, फिबिदा भनेको चाहिँ के के जान्छ भन्दाखेरि फाप हैन, प्राय गरी फाप, यदि फाप छैन भने के जान्छ भन्दाखेरि खुक्सु हैन, खुक्सु, खुक्सु अनि खुक्सु प्लस के हुन्छ भन्दाखेरि जहिले पनि याङन्यम हैन, याङन्यम यसरी कि फाप हुनु पर्यो कि खुक्सु हैन, योसँग के हुन्छ याङन्यम। यसरी याङन्यम अथवा खुक्सु अथवा फापलाई एकै ठाउँ मोल्नुलाई के भन्छ भन्दाखेरि फिबिदा। सक्तामा चाहिँ के हुन्छ छेर्यो छेर्यो मात्रै हुन्छ, तर फिबिदामा चाहिँ के हुन्छ फाप अथवा खुक्सुसँग के याङन्यम। अब अर्को पनि जानिहालौँ, मुच्छिदा भनेको चाहिँ के हो त त्यसो भने हैन, योभन्दा अगाडि पनि हेरेको नि हामीले, मुच्छिदा भनेको चाहिँ छेर्यो जान्छ एउटा, अनि अर्को के जान्छ भन्दाखेरि छेर्यो प्लस याङन्यम भयो भने चाहिँ के हुन्छ यसलाई चाहिँ मुच्छिदा भन्छ हैन। यसरी बुझ्नुभयो भने हुन्छ। यसलाई के गर्नुहोस् भन्दाखेरि यसरी घोल्नुहोस् भनेर भन्यो यहाँ पनि। त्यस पछाडि वानसङ दुईमेन भने पुरा भयो भने हैन, वानसङ आधा भनेको के हो पुरा हुनु, पुरा भयो भने खुरुसे बटुकोमा थाम्को राखेर सामुन उमालेको खेरानुल हैन, उमालेको अन्डालाई चाहिँ छाल्ला काटेर उये माथि चाहिँ के गर्नुहोस् नौसेयो भनेर राख्नुहोस् भनेर भन्यो। यी यसरी यहाँ अन्डा काटेर के गरिरहेछ माथि राखिरहेछ। विशेष गरी यो चाहिँ चिसो हैन, आइस पनि राखेको प्राय देखिन्छ हैन, प्राय यो आइस अथवा चिसो भएको कारण धेरै नेपालीहरूले यसलाई मन पराउँदैन, चिसो मन नपराउनेहरूलाई। त्यसो भए यसको नाम चाहिँ के रहेछ भन्दाखेरि फिफिम खुक्सुम्यन हैन, अथवा यसलाई फिफिम्यन भनेर भन्दा पनि हुन्छ। र यति भएपछि अब हामी अर्को पेजतिर जाउँ।
अब यो पेज नम्बर 104 मा हामी 3 नम्बरको इल्गी पढ्छौँ। यहाँ के छ भने थाउमुन खिम्ची फुकुम फाबुल मान्दुनुन फाम्बबे थियान खुरिमनिदा छालिलको छिलमुने थापे फोसियो भने तलको चाहिँ खिम्ची फोकुम फाप भनेको चाहिँ खिम्चीको फ्राई राइस हैन, खिम्ची फ्राई राइस मान्दुनुन बनाउने चाहिँ फाम्बबे तरिकाको बारे चाहिँ के हो भन्दाखेरि लेखो खुरिमनिदा छालिलको छिलमुने थापे फोसियो। राम्रोसँग पढेर क्वेसनको एन्सर दिनुहोस् भनेको छ। अब यहाँनिर के लेखेको छ भने जस्तै थुरी मक्तागा हानागा छुगदो मोरुनुन खिम्ची फुकुम फाप भन्यो। थुरी मक्तागा दुईजना बसेर सँगै खाँदाखेरि मक्तागा दुईजनाले खाने क्रममा चाहिँ हानागा एउटा हैन, एउटा चाहिँ छुगदो मरे पनि मोरुनुन थाहा नहुने खिम्ची फुकुम फाप खिम्चीको फ्राई राइस भनेर भन्यो। यो चाहिँ के भन्नु खोजेको भने दुईजना सँगै बसेर खाइरहेछ, केही अचानक छेउमा अर्को चाहिँ के भयो भन्दाखेरि मर्यो। अब त्यहाँनिर के भयो भन्दाखेरि ठुलो घटना घट्यो नि हैन। त्यसरी घटना घट्दा पनि मरे पनि मतलबै छैन, यता ऊ केमा मात्रै ध्यान केन्द्रित गरिरहेछ भन्दाखेरि खानुमा मात्रै ध्यान केन्द्रित गरिरहेछ। यति मिठो भयो, यति मिठो भयो, सँगैको साथी सँगै बसेर खाएको साथी मर्दा पनि वास्तै छैन हैन। ऊ एकदम खानुमा मात्रै के छ भन्दाखेरि व्यस्त छ, मिठो भएको कारण। यो भन्नु के खोजेको भने खिम्ची फोकुम फाप चाहिँ एकदमै मिठो हुन्छ। यदि दुईजना सँगै बसेर खानु थाल्यो भने पनि छेउमा कोही व्यक्ति मर्यो भने पनि त्यतातिर वास्तै हुँदैन, त्यतातिर ध्यानै जाँदैन, खालि खिम्ची फोकुम फापतिर मात्रै ध्यान जान्छ भनेर भन्नु खोजेको। यहाँ के भन्यो भने ओनुल फान्छानी अम्ने हो खक्चङहाजी मासे हो नुगुना छोवा हानुन खिम्ची फोकुम फाबुल मान्दुर फुप्सिदा भनेर भन्यो। ओनुल आज चाहिँ फान्छानी, फान्छानी भनेको के हो? साइड डिस हैन। फान्छानलाई के भन्छ? साइड डिस अथवा तरकारी। अम्ने हो छैन नि, खक्चङहाजी मासी हो, चिन्ता नलिनुहोस्। किन भन्दाखेरि नुगुना जो कोहीले छोवाहानुन मन पराउने खिम्ची फुकुम फाबुल खिम्चीको फ्राई राइस चाहिँ मान्दुरा फोप्सिदा बनाइ हेरौँ भनेर भन्यो। अब छेर्यो सामग्रीहरू चाहिँ के के चाहिँदो रहेछ भने छेर्योमा खिम्ची, खिम्ची चाहियो, फाप खाना, खेरान अन्डा, याङफा प्याज, थाङ्गुन गाजर, थेजी खोगी सुँगुरको मासु, सिग्योङयु, सिग्योङयु भनेको शिक्षाको लागि आवश्यकता हुने तेल हैन, शिक्षा खाना बनाउँदाखेरि प्रयोग गरिने हैन, इयुङ गरिने के भन्दाखेरि यु भनेको के हो? तेल, खाना बनाउँदा प्रयोग गरिने तेललाई के भन्छ? सिग्योङयु। खोचुकारू खोर्सानीको धुलो, सल्थाङ चिनी, खान्जाङ सोया सस, छामखिरुम तिलको तेल, के तिल हैन। अथवा यदि यिनीहरू थिएन भने तल यहाँनिर स्ट्रिकमा के भनेछ भने छिबे इनुन छेर्युमा नदो थेम्निदा भनिरहेछ। छिबे घरमा भएको छेर्युमा सामग्री मात्र नदो राखे पनि हुन्छ भनेर भनिरहेछ। अब पकाउने तरिका फाम्बबको बारे भनेको छ। यहाँ पकाउने तरिका जस्तै पकाउने तरिकामा 1 नम्बरमा के भनेको छ भने याङफा थाङ्गुनुल काक्तुक सल्गिरुल हान्दा। याङफा प्याज, थाङ्गुन गाजरलाई चाहिँ छाक्के सानो सानो पारेर चाहिँ काक्तुक सल्गी, काक्तुक सल्गी भनेको चार पाटे हैन, डाइसको आकारको चार पाटे चाहिँ के गर्ने भन्दाखेरि सल्गिरुल काट्ने हैन, त्यसरी त्यो तरिकाले चाहिँ काट्ने। छेसोए याङे माछुन खिम्चिनुन मक्की छोउन खुगिरो सन्दा भने। छेसोए सब्जीको याङे मात्रामा माछुन मिलाएर हैन, खिम्चिनुन खिम्ची चाहिँ मक्की छोउन खानको लागि राम्रो खुगिरो साइजमा चाहिँ सन्दा काट्ने भनेर भन्यो। फ्राइफेने सिग्योङ युरुल थुरिगो थेजी खोगिरुल मन्ज फोकुन्दा भन्यो। फ्राइफेनमा चाहिँ सिग्योङयुङ, सिग्योङयुङ भनेको खाना पकाउँदा प्रयोग हुने तेल चाहिँ थुरुगो भने, थुरुदा भनेको चाहिँ के हो भने नि, जस्तै तपाईँहरू फ्राई प्यानमा तेल माथिबाट हाल्नुभयो भने एक ठाउँ मात्रै बस्छ, तर थुरुदा भनेको त्यो फ्राई प्यानको तल जुन बेस छ नि त्यो सबै ठाउँ भ्याउने गरी हैन, कुना काप्चा सबै भ्याउने गरी त्यसरी लाउनुलाई चाहिँ के भन्छ भन्दाखेरि थुरुदा भन्छ हैन। त्यसरी खाने तेल चाहिँ त्यसरी लाएर थेजी खोगी हैन, थेजी खोगीलाई चाहिँ के गर्ने भन्दाखेरि मन्जा पहिले चाहिँ फोकुन्दा भुट्ने। थेजी खोगुरुल फोकुन हो याङफा थाङ्गुनुल नक्को फोकुन्दा। थेजी खोगीलाई भुटे पछाडि चाहिँ याङफा प्याज थाङ्गुन गाजर नक्को राखेर चाहिँ त्यसलाई पनि के गर्ने भन्दाखेरि फोकुन्दा भुट्ने भन्यो। 5 नम्बरमा याङन्यम भने, याङन्यम भनेको मसला हैन, यिनीहरूलाई नक्को राखेर चाहिँ फोक्तागा खिम्चुरुल फोकुन्दा, यो भनेको यिनीहरूलाई राखेर भुट्ने क्रममा चाहिँ खिम्चीलाई पनि राखेर के गर्ने भन्दाखेरि भुट्ने भनेर भन्यो। इसाम्बुन थुई फाबुल नक्को फोगुमेन्स खानुल माछुन्दा भन्यो। इसाम्बुन 2-3 मिनट पछाडि थुई पछाडि चाहिँ फाबुल नको खाना राखेर चाहिँ हैन, पाकेको भात राखेर चाहिँ फुगुमेन्स भुट्दै के गर्ने भन्दाखेरि खानुल स्वाद चाहिँ माछुन्दा मिलाउने भनेर भन्यो। कति खोर्सानी खाने, कति मसला हाल्ने, कति चाहिँ नुन हाल्ने भनेर त्यसलाई त्यो अनुसारको स्वाद चाहिँ के गर्ने भन्दाखेरि मिलाउने। वानसङदैन फोगुम फाबुल छप्सिए थामको खेरान फराइरुल फुच्छस फाप हुए ओलिन्दा भन्यो। वानसङदैन पुरा भएको हैन, तयार भएको फोगुम फाबुल भुटेको भातलाई छप्सिए प्लेटमा थामको राखेर यसरी राखेर खेरान फ्राइरुल, खेरान फ्राई भनेको खेरान फ्राई हैन, त्यो भुटेको अन्डालाई चाहिँ फुच्छस फ्राई गरेर फाप उए भातमाथि चाहिँ ओल्लिन्दा राख्ने भनेर भनिरहेको छ। यसरी चढाएर राख्ने भनेर भनेको छ। 8मा छामकिरुम केरुल पुरिन्दा, त्यस पछाडि चाहिँ छामकिरुम यो तिलको तेल र के तिललाई चाहिँ के गर्ने माथिबाट छर्ने हैन, पुरिन्दा भनेको के हो छर्ने भनेको थिएँ नि मैले। मासिनुन फोकुमफाप वानसङ भन्यो, मिठो फ्राई राइस चाहिँ वानसङ तयारी भयो भनेर यसरी गरिराखेको छ। अब त्यस पछाडि यति बुझेपछि हामी यहाँ तल हेरौँ, जस्तै खिम्ची फोकुमफाप योरी फाम्बप सुनसदेरो फनोरुल सफोसेयो भन्यो हैन। अब यो पिक्चर हेर्दै माथिको फाम्बपलाई यो दुईटालाई यसरी हामीले यो दुईटा यसो गर्दा ठ्याक्कै देखिने रहेछ, यसो गरेर यिनीहरूलाई दाजेर यहाँको चाहिँ हामीले यो क्वेसन एन्सर सल्भ गरौँ है त। जस्तै यहाँ के भनेको छ भने 1 नम्बरमा हैन, पिक्चर हेर्नु पर्यो, पहिले पिक्चरलाई ध्यान दिनु पर्यो। यो 1 नम्बरको के गरेको, यहाँनिर यसो हेर्दा गाजर छ, प्याजहरू चाहिँ काटेको छ हैन, काटेर राखेको छ। 1 नम्बरमा के भनेको छ भने याङफा थाङ्गुनुल छाक्के काक्तुक साल्गी छान्दा भनिरहेको छ नि हैन, छाक्के सानो सानो काक्तुक साल्गी चारपाटे बनाएर काट्नु भनेपछि यो के भयो, एकको एक नै भयो। अब त्यस पछाडि 2मा के भनेको छ भने मक्की छोन खुगिरो सन्दा, यो पनि भइगयो। त्यस पछाडि थेजु खोगिरुल मञ्च फकुन्दा भनेको छ, यहाँ थेजी खोगी कहाँ यहाँनिर भुट्दैछ, त्यसो भने 2 नम्बरमा के हुने भयो भन्दाखेरि यो 3 हैन। त्यस पछाडि गएर 3मा चाहिँ के छ भन्दाखेरि यहाँनिर थेजी खोगिरुल फोकुन हुए हैन, याङफा थाङ्गुनुल नक्को फकुन्दा भनेपछि थेजी खोगी भुटिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि याङफा, यहाँनिर यसो हेर्दा यो सेतो याङफाहरू छ नि हैन, यो याङफालाई के गर्ने भन्दाखेरि भुट्ने भनिरहेछ। त्यसै 5 कहाँ जाने भयो भन्दा यहाँ 3 नम्बरमा जाने भयो। त्यस पछाडि के छ भन्दाखेरि यहाँनिर हेर्दाखेरि 3-4 नम्बरमा 2-3 मिनट पछाडि चाहिँ भात राखेर भुट्ने भनिरहेछ हैन। यो यसो हेर्दाखेरि यो भात राखेर भुटेको जस्तो देखिन्छ हैन यो यसलाई। त्यसो भए यहाँ के गर्ने भन्दाखेरि यहाँ यसरी 4 नम्बर राख्ने। अनि त्यस पछाडि गएर 5 नम्बरमा त्यसो गरिसकेर यहाँ 2 दिन फाप नक्को गर्ने वानसङ फकुम्बल छप्सी थामको खेरन फाइरुल पुच्छस, यो पनि भयो हैन। गर्दाखेरि यहाँनिर यो छामखिरुम के भने छामखिरुम यहाँनिर यसो हेर्दाखेरि यो छामखिरुम जस्तो छ अनि यो के जस्तो छ हैन। त्यसो भए 6 चाहिँ कहाँ जाने भयो भन्दाखेरि यहाँ जाने भयो। र 7मा चाहिँ यो तयार भएको वानसङ भनेर भनिरहेको छ नि, यो चाहिँ के हुने भयो 2 को यसरी लास्टमा आउने भयो। यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल भनेको छ, जस्तै 2 नम्बरमा के भनेको छ भने छङमाल मासित्ता रानुन मारुल अतके फ्योयन हाम्निका भने, फ्योयन हाम्निका भनेको अभिव्यक्ति गरिन्छ भने हैन, साँच्चै मिठो छ भनेर भन्ने कुरालाई चाहिँ कसरी अभिव्यक्ति गरिन्छ भनेको छ। यो चाहिँ तपाईँहरूले यो लेख्दाखेरि हुन्छ हैन। थुरी मक्तागा हानागा छुगदो मोरुनुन खिम्ची फुकुमपाप भनेर यो तपाईँहरूले लेख्दा हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ 3 नम्बरमा के भनेको छ भने थाउम सारामचुङ योरी फाम्बाबुल छाल इहे हानु सारामुल छाजा फोसियो भन्यो। तलको मानिसहरू मध्ये छुङ भनेको के हो मध्ये योरी फाम्बाबुल खाना पकाउने तरिका चाहिँ छाल इहे हानु राम्रोसँग बुझ्ने सारामुल मानिसलाई चाहिँ छाजा फोसियो खोजी हेर्नुहोस् भनेको छ। जस्तै एकमा के भनेको छ भने जेसुनले छेरेनुन मोदु छेरुल सन्दा भन्यो। जेसुनले चाहिँ कसरी बुझेछ भने छेरेनुन सामग्रीहरू चाहिँ मोदु सबै चाहिँ छेरुल भनेको यसरी लाम्चो लाम्चो पारेर काट्ने भनेर सन्दा भनेर काट्ने भने यसले बुझेको हो होइन नि होइन। रामिनले चाहिँ कसरी बुझ्यो भने फोकुम फाबुल नेम्बी हेया हान्दा भन्यो। फोकुम फाब चाहिँ नेम्बीमा डेक्चीमा गर्नुपर्छ अरे, हामीलाई फ्राई पिनमा गर्नुपर्छ भनेको थियो, त्यसैले यसले पनि राम्रो बुझेन। 3मा इरिङले के भन्यो भने मोदु छेरुनुन कोक इसाया हान्दा भन्यो। इरिङले चाहिँ के जानेको रहेछ भने मोदु सबै चाहिँ सामग्रीहरू कोक अनिवार्य हुनुपर्छ भनेर भनिरहेछ। यहाँनिर स्ट्रिक दिएको छ भनेर मैले अघि भनेको थिएँ नि, छिबे इनुन छेरुमा नदो थुम्निदा भने घरमा भएको सामग्री मात्र राखे पनि हुन्छ भनेको छ, त्यसैले यसले पनि राम्रो बुझेको रहेन रहेछ। 4मा राहुमानले कसरी बुझ्यो भने छेरेरुल फोगुन हुए फाबुल नक्कु फोगुन्दा भन्यो हैन। छेर्यो सामग्रीहरूलाई चाहिँ भुटे पछाडि लास्टमा चाहिँ खानालाई राखेर भुट्ने भनेको छ। एन्सर के भयो? यही मिल्यो हैन, 4 नम्बरको। यसरी गर्नुभयो भने हुन्छ। खानाजाङमा हेरौँ, थुरी मक्तागा हानागा छुगदो मोरुदा, अघि पनि भनेको थिएँ हैन। यति मिठो भयो कि यति मिठो भयो कि खाँदा खाँदै छेउको साथी मरे पनि छेउको साथी मरोस् कि बाँचोस् मतलबै छैन, छिपचुङ जति अथवा ध्यान केन्द्रित जति कहाँ छ भन्दा खानामै मात्रै छ। किन भन्दा अत्याधिक मिठो भएर हैन। यसरी सिग्योङयुरुल थुरुदा, सिग्योङयुरुल थुरुदा भनेको त्यो छप्सीमा अथवा त्यो फ्राई पिनमा चाहिँ सबै ठाउँ पुग्ने गरी हैन, दल्नु जस्तै पनि हुन्छ तर दल्नु नै चाहिँ भन्नु मिलेन, त्यो तेल चाहिँ त्यसरी सबै ठाउँ पुग्ने गरी लाउनुलाई के भन्छ? सिग्योङयुरुल थुरुदा। यसरी बुझ्नु भने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 105 मा हामी सुगी हेर्छौँ। सुगीमा यहाँ के भनेको छ भने 여러분이 좋아하는 고향 음식이 있습니까? 어떻게 만들 수 있습니까? भने 여러분이 좋아하는 तपाईहरुलाई मनपर्ने 고향 음식 गाउँको खाना 있습니까 छ भने हैन, 어떻게 만들 수 있습니까? कसरी बनाउन सकिन्छ भनेको छ। एकमा 음식 이름 खानाको नाम, छेर्यो सामग्री, त्यस पछाडि 요리 방법 पकाउने तरिका भनेको छ। यसलाई तपाईहरुले आफ्नो तरिकाले लेख्नु भए पनि हुन्छ। मैले चाहिँ यो एउटा खेसराको हैन रफको तरिकाले यहाँ एउटा लेखिदिएको छु, यही तरिकाले बनाउनु भयो भने पनि हुन्छ। म चाहिँ तपाईहरुलाई चाउमिन बनाउनेतिर हैन लाँदैछु। चाउमिन एकदमै मनपर्छ मलाई पनि, तपाईहरुलाई पनि सायद मनपर्छ होला। हेरौँ है त, यहाँ मैले जस्तै यसरी लेखिदिएको छु। जस्तै उम्सिकी रुममा फोकुम्यन, म्यन भनेको के हो भन्दाखेरि चाउचाउ हैन। फोकुम्यन भन्नु बित्तिकै के हो भन्दाखेरि यो भनेको चाउमिन हो। अब चाउमिनलाई आवश्यकता हुने छेर्यो सामग्रीहरू चाहिँ के हो भन्दाखेरि म्यन, पहिले हामीलाई चाउचाउ थुक्पा चाहियो हैन, याङफा प्याज चाहियो, खोगी मासु चाहियो अथवा खेरान राख्नुभयो भने पनि हुन्छ तपाईहरुले हैन। अनि सिग्योङयु खाने तेल चाहियो, खुच्चुकारू, खुच्चुकारू भनेको खोर्सानीको धुलो पनि चाहियो, खान्जाङ सोया ससहरू पनि चाहियो, थोमाथो टमाटर चाहियो हैन। त्यस पछाडि खोचु खोर्सानी हरियो खोर्सानी पनि चाहियो, खोसु धनियाँ हैन, धनियाँ झन् विशेष मात्रामा चाउमिन बनाउँदाखेरि चाहिन्छ। सोगुम यो त झन् इम्पोर्टेन्ट भयो हैन, सोगुम भनेको नुन। अनि त्यस पछाडि याङफेचु, याङफेचु भनेको गोलो बन्दाकोपी, यिनीहरू चाहिन्छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि एकमा मन्ज म्यनुल साम्नुन्दा भन्यो, म्यन पहिले चाहिँ थुप्पालाई के गर्ने भन्दाखेरि उसिन्ने, सामुन म्यनेस मुरुल पेस फरिन्दा, थुप्पाबाट चाहिँ के गर्ने भन्दाखेरि मूल चाहिँ झिकेर फालिदिने हैन। फुराइफेने खिरुमुल थुरुन्दा, फ्राइपेनमा चाहिँ के गर्ने भन्दाखेरि तेल हालिदिने। त्यस पछाडि खोगिरुल फोङ्नुन्दा, त्यस पछाडि के गर्ने भन्दाखेरि खोगी मासु चाहिँ के गर्ने भुट्ने। याङफेजु याङफा थोमाथुरुल नक्कु फोङ्नुन्दा, त्यस पछाडि के गर्ने भन्दा याङफेजु हैन यो के अरे बन्दाकोपी, अनि त्यस पछाडि प्याज टमाटर इत्यादि चाहिँ के गर्ने भनेर राखेर चाहिँ भुट्ने। या थुङ भनेर लेख्दा पनि हुन्छ तपाईहरुले। म्यानग्वा याङनामुल नक्कु फुङ्नुन्दा, थुक्पा र यो मसलाहरू राखेर चाहिँ भुट्ने। माझीमाकुरु खोसुरुल फुरिन्दा, लास्टमा चाहिँ के गर्ने भन्दाखेरि माथिबाट खोसु अथवा धनियाँ चाहिँ के गर्ने छरिदिने। यसरी गर्नुभयो भने हुन्छ। यही तरिकाले अरू तपाईहरुले बनाउनु भयो भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। अब यहाँ के भनेछ भने 여러분이 좋아하는 고향 음식의 요리 방법을 써보시오 भने तपाईहरुलाई मनपर्ने गाउँको खानाको पकाउने विधिको बारे चाहिँ लेखी हेर्नुहोस् भनेको छ। नेगा 좋아하는 고향 음식이 रेसिपी भनेको छ हैन। अब यसलाई तपाईहरुले कसरी लेख्दा हुन्छ भने मैले यसलाई पनि सरसर्ती तरिकाले यहाँ लेखिदिइहाल्छु। 제가 좋아하는 고향 음식 요리법은 포구면입니다। मलाई मनपर्ने गाउँको खानाको पकाउने विधि, 요리법은 पकाउने विधि चाहिँ के हो भन्दा फोगुम्यन입니다। फोगुम्यन भनेको चाउमिन हो। 면을 5분 정도 삶고 물을 빼둡니다। थुम्निदा भनेको राख्नु हैन, थुदा भनेको राख्नु हो नि त, थुदाबाट के भएको थुम्निदा। चाउचाउलाई चाहिँ 5 मिनट जति उमालेर अथवा उसिनेर चाहिँ पानी के गर्ने झिकेर फालिदिने। याङफा खोच्छु थोमाथो याङफेजुनुन छे सर थुम्निदा। छे सर भनेको लाम्चो लाम्चो पाराले यसरी हैन राखेर चाहिँ के गर्ने काट्ने, किनभने त्यो म्यन चाउचाउको आकार पनि लाम्चो हुन्छ नि त, त्यो आकारसँग ठ्याक्कै मिलायो भने अझै मिठो देखिन्छ हैन, यसरी भन्नु खोजेको। खोगिदो मक्की छोन खोगिदो सर छुन्बी हाम्निदा। खोगिदो यो मासु पनि खान राम्रो हुने साइजमा चाहिँ के गर्ने काटेर राख्ने। कोहीलाई लाम्चो मनपर्छ, कोहीलाई गोलो मनपर्छ, कोहीलाई काकतुक हैन चारपाटे मनपर्छ, आफूलाई कुन तरिकाको मनपर्छ त्यही तरिकाको काटेर तयारी गर्ने। छुन्बी हाम्निदा भनेको के हो तयारी गर्ने।
프라이팬에 식용유를 두르고 고기를 넣어 볶습니다. फ्राइपेनमा चाहिँ के गर्ने भन्दाखेरि तेल हालेर हैन, त्यो फ्राइपेनमा चाहिँ सबै ठाउँ पुग्ने गरी तेल हालेर खोगिरुल मासु चाहिँ के गर्ने नराखेर फोक्सुम्निदा भुट्ने। 고기가 익기 시작하면 양파, 양배추, 토마토를 추가하고 함께 볶습니다. 고기가 익기 시작하면, 익기 भनेको पाक्न सुरु भयो भने के मासु, 고기가 पाक्न सुरु भयो भने चाहिँ 양파, 양배추, 토마토를 추가하고 함께 볶습니다 भनेको थपेर चाहिँ के गर्ने सँगै 함께 सँगै के गर्ने भुट्ने। 면을 넣고 고춧가루, 간장, 소금을 넣어 잘 섞어가며 볶습니다. 면을 थुक्पालाई चाहिँ नक्को राखेर खोचुकारू खुर्सानीको धुलो, खान्जाङ सोया सस, सोगुम नुन नराखेर चाहिँ छाल सँग गामेन राम्रोसँग घोलेर जाने गरी चाहिँ के गर्ने फोक्सुम्निदा भुट्ने। 보금면이 잘 섞이고 익으면 접시에 담고 고수를 뿌려 완성합니다. 보구면이 यो चाउमिन चाहिँ छाल सकेको राम्रोसँग घोलिएर इगुमेन पाक्यो भने चाहिँ छप्सिए प्लेटमा थामको राखेर खोसुरुल धनियाँ चाहिँ पुरा छर्केर हैन, धनियाँ चाहिँ माथि एउटा पुरा गरेर वानसँग हाम्निदा पुरा हुन्छ। तपाईहरुले पनि यो तरिकाले लेख्नुभयो भने हुन्छ। अनि त्यस पछाडि के हुन्छ, मजा गरी खाँदा हुन्छ। अब यति भएपछि हामी आजको लास्ट पेजतिर जाउँ। अब यो पेज नम्बर 106 मा हामी आजको लास्ट मुनवावा छङ्बो पढ्छौँ। यो मुनवावा छङ्बोमा चाहिँ हामी के पढ्छौँ भने सिक्फुमे युथोङ खियान। सिक्फुमे युथोङ खियान भनेको सिक्फुङ भनेको खाद्य वस्तु, खानेकुराहरू हैन, खानेकुराको युथोङ खियान भनेको एक्सपायरी डेट। यहाँ म्याक्सिमम स्टुडेन्टहरू चाहिँ कहाँ झुकिन्छ भने यहाँ अर्को एउटा आउँछ, त्यो चाहिँ के हो भन्दा यो युथोङ भयो हैन, यो एक्सपायरी डेट भयो। अर्को भनेको सोबी खिहान भनेर पनि आउँछ। यो सोबी खियान र युथोङ खियान छुटाउनु नसक्ने चाहिँ मेन यसमा झुक्किने चाहिँ यही हो, सोबी खियान र युथोङ खियान भनेर। एकचोटि तल पढ्नुभन्दा अगाडि म सरसर्ती भनिहाल्छु। युथोङ खियान भनेको एक्सपायरी डेट, जस्तै दबाई छ नि, दबाई चाहिँ तपाईहरुलाई यो 12 डिसेम्बरसम्म मात्रै युज गर्नु मिल्छ भनेर भन्यो भने तपाईले 2018 को 12 डिसेम्बरसम्म मात्रै प्रयोग गर्नु मिल्यो हैन। यसरी 12 डिसेम्बर भनेर एक्सपायरी डेट लेखेको थियो भने त्यो चाहिँ तपाईले जुनसुकै दबाई हैन, एउटा दबाईको मैले खानेकुराको एउटा दबाईको मात्रै चाहिँ यहाँ उदाहरण दिएको, यो चाहिँ 12 डिसेम्बर 2018 सम्म मात्रै खानु मिल्यो। अब तपाईहरुको यो 2019 जनवरी 1 लाग्यो भने त्यो दबाई अथवा त्यो खानेकुरा खानु पाउनुहुन्न अथवा त्यो उनीहरूले बेच्न पाउँदैन। युथोङ खियान भनेको त्यो हो। तर सोबी खियान भनेको चाहिँ के हो भने जस्तै दुध छ हैन, दुध छ, दहीहरू छ नि, तिनीहरू चाहिँ जस्तै 12 डिसेम्बरसम्म भने तापनि अब सोबी खियान चाहिँ तपाईहरुको 2 जनवरी 2019 भनेर लेख्यो भने चाहिँ यो एक्सपायरी डेट सकिए पनि यदि सोबी खियान छ भने यो भित्रमा तपाईहरुले खाँदा पनि हुन्छ, एक्सपायरी डेटसँग कुनै पनि मतलब हुँदैन यो चाहिँ हैन। सोबी खियान चाहिँ के हुन्छ भन्दाखेरि राम्रोसँग चाहिँ नेङजाङ्गोमा राखेर अथवा राम्रोसँग भण्डार गरिएको खानेकुरा चाहिँ त्यो एक्सपायरी डेट कटे पनि खानु मिल्छ भनेर हैन। जस्तै रक्सीहरू भयो, माक्कलीहरू भयो हैन, तिनीहरू चाहिँ के गर्न सकिन्छ भन्दाखेरि खान मिल्छ। जस्तै दुधहरू प्रायः चाहिँ के हुन्छ भन्दाखेरि सोबी खियान चाहिँ दुधहरूमा चाहिँ सोबी खियानहरू राखिएको हुन्छ। अब हेरौँ खास के रहेछ, एकचोटि हेरौँ, अझै यहाँबाट स्पष्ट हुन्छ। 유통기한은 판매자가 식품 등의 제품을 소비자에게 팔 수 있는 날짜를 말한다. 유통기한은, 유통기한 भनेको एक्सपायरी डेट चाहिँ नि 판매자가 विक्रेताले 식품 등의 खाद्य वस्तु इत्यादिको 제품을 जुन उत्पादन वस्तुहरू हुन्छ अथवा सामानहरू हुन्छ त्यो चाहिँ सोबिजाएकी उपभोक्ताहरूलाई फाल्सु इन्नुन बेच्न सकिने नाल्चारुल मितिलाई चाहिँ मारान्दा कुरा गर्छ। यो भनेको के रहेछ, युथोङ खियान भनेको उपभोक्तालाई बेच्न सकिने, कसले विक्रेताले चाहिँ उपभोक्तालाई बेच्न सकिने मितिको कुरा चाहिँ गर्दो रहेछ। केले भन्दा युथोङ खियानले हैन, एक्सपायरी डेट भन्दा भित्र चाहिँ के गर्नु पर्यो, बेच्नु पर्यो। सायद यहाँ त्यस्तै भन्न सक्छ। यी नाल्चागा छिनामेन 상하지 않은 제품도 더 이상 판매할 수 없다। यो नाल्चा छ नि, यो मिति चाहिँ छिनामेन बितेर गयो भने, कट्यो भने चाहिँ 상하지 않은, 상하다 भनेको कुहिनु, 상하지 않은 नकुहिएको 제품도 सामान पनि 더 이상 योभन्दा अझ बढी बेच्न सकिँदैन हैन। चाहे कुहोस् चाहे नकुहोस्, चाहे ड्यामेज होस् चाहे नहोस्, तर त्यो मितिभन्दा उता चाहिँ के गर्न सकिँदैन, बेच्न सकिँदैन। स्पष्ट उदाहरण चाहिँ दबाई नै हैन, दबाई पनि त एक्सपायर डेट भयो भने जति राम्रो भए पनि खान सकिँदैन नि।
이러한 유통기한은 년, 월, 일로 표시하는데 제품에 따라서는 시간까지 표시를 하기도 한다. 이러한 यस्तो 유통기한은 एक्सपायरी डेट चाहिँ 년 वर्ष, 월 महिना, इल दिन, 표시하는데 त्यसको चाहिँ चिन्ह गरे तापनि हैन, त्यहाँनिर चाहिँ यो महिना, यो गते, यो बार अथवा यो वर्ष भनेर त्यहाँ फ्योसी गरे पनि, चिन्ह भए तापनि सिक्फुमे तारासनु त्यो खाद्यवस्तुको अनुसार चाहिँ हैन, प्रत्येक खाद्यवस्तुको आफ्नो आफ्नै एक्सपायरी डेट हुन्छ नि हैन, त्यो अनुसार चाहिँ सिगानकाजी त्यसको समयसम्म चाहिँ के हुन्छ फ्योसुरुल हागिदो हान्दा त्यसको चिन्ह गराउने गरिन्छ। जस्तै दुधको थोरै, दबाईको धेरै हैन, कुनै खाने वस्तु धेरै टाइमसम्म टिक्छ, कुनै खाने वस्तु एकदम कम समय टिक्छ, त्यही अनुसार चाहिँ के गर्छ समय चाहिँ त्यो अनुसार त्यो सम्म चाहिँ के गर्छ भन्दाखेरि चिन्ह लाउँछ, फ्योसी गर्छ। 그런데 최근에는 제품의 유통기한과 함께 소비기한을 표시하기도 한다. 그런데 तर आजभोलि 최근에는 आजभोलि हालसालै चाहिँ 제품의 सामानहरूको 유통기한 एक्सपायरी डेट्स र 함께 सँग हैन, एक्सपायरी डेटसँग सँगै चाहिँ सोबिखियानुल उपभोक्ता समय पनि हैन, उपभोग समय, सोबी भनेको उपभोग, खियान भनेको समय, उपभोग समय पनि फ्योसी हागिदो हान्दा त्यसलाई के गर्छ भन्दाखेरि त्यसरी चिन्ह लाउने पनि गर्छ। सोबी खियानुन, सोबी खियान भनेको चाहिँ भन्नु खोजेको सोबी खियानुन, सोबी खियान भनेको चाहिँ युथोङ खियानी यो एक्सपायरी डेट छिनादो बितेर गए पनि इल्चङ खिगान त्यो जुन सोबी खियानमा तोकिएको समय हुन्छ नि इहुकाजी त्यो भित्रसम्म हैन, त्यो भित्रसम्म चाहिँ उरिगा हामीले उम्सिगुल मगुल्सु इन्नु नाल्चारुन मारान्दा हामीले चाहिँ त्यो खानालाई खान सकिने नाल्चा मितिको बारेमा चाहिँ कुरा गर्छ अरे। केले भन्दाखेरि सोबी खियानले चाहिँ एक्सपायरी डेट सकिएर गए तापनि यदि सोबी खियानमा चाहिँ त्यो तोकिएको समय चाहिँ एक्सपायरी डेटभन्दा अलिक धेरै छ भने त्यो समयसम्म चाहिँ हामीले खान सकिन्छ भनेर चाहिँ नाल्चा मिति चाहिँ के गरेको हुन्छ, तोकिएको हुन्छ अरे। सोबी खियानुन छेफुमे तारास, सोबी खियानुन यो उपभोग गर्ने समय चाहिँ छेफुमे तारास सामान अनुसार चाहिँ सिफाल्गेवल भने 18 महिना इसाङ्दो बढीसम्म पनि हैन, 18 महिना बढीसम्म पनि खानुन हागी मुने सम्भव हुने भएको कारणले फोगन फाम्बबुल, फोगन भनेको भण्डार, फाम्बब भनेको तरिका विधि, भण्डारण गर्ने विधि चाहिँ छाल राम्रोसँग छिखिन्दामेन पालना गर्यो भने चाहिँ युथोङखियानी एक्सपायरी डेट छिनानु उम्सिगुल बितेको हैन, एक्सपायरी डेट बितेको खाना पनि आकापके, आकापके भनेको चाहिँ बचाएर हैन, बचाएर फरिनुन इरुल छुरिल सुइत्ता, फरिनुन इरुल फाल्ने काम चाहिँ घटाउन सकिन्छ हैन, त्यसलाई बचाएर के गर्न सकिँदो रहेछ, फाल्ने कामबाट घटाउन सकिँदो रहेछ। थामान भने, थामान भनेको यद्यपि भन्यो हैन, यद्यपि ओल्बारुन, ओल्बारुन भनेको चाहिँ सही तरिकाले, फाम्बबुरो सही तरिकाले हैन, सही तरिकाले सही विधिद्वारा चाहिँ फोगवान हाजी आनुमेन यसलाई संरक्षण गरिएन भने, भण्डारण गरिएन भने चाहिँ युथोङखियान, युथोङखियान भनेको एक्सपायरी डेट चाहिँ इनेदो एक्सपायरी डेटभित्र पनि सिक्फुमुन, सिक्फुम भनेको खाने खाद्य वस्तु चाहिँ फेनाल्सु इत्तानुन सासिरुल को खिय खेया हान्दा भनेको बिग्रिन्छ अथवा परिवर्तन हुन सक्छ भन्ने वास्तविकता चाहिँ सासिरुल भनेको वास्तविकतालाई चाहिँ कोक अनिवार्य रूपमा चाहिँ खिय खेया हान्दा भनेको सम्झनु पर्ने हुन्छ। यसरी भन्यो। यदि त्यसलाई चाहिँ सही तरिकाले संरक्षण गरिएन अथवा भण्डारण गरिएन भने त्यो एक्सपायरी डेटभित्र पनि के हुन सक्छ, सोबिखियान भएको सामानहरू चाहिँ कुहिएर जान सक्छ अथवा परिवर्तन हुन सक्छ भनेर यसरी हामीलाई सिकाउन खोजिरहेको छ। मलाई लाग्छ यसको बारे तपाईँहरू स्पष्ट हुनुभयो होला, यो एकदमै इम्पोर्टेन्ट छ, यो ध्यान दिनु होला यो कुरालाई। अब त्यस पछाडि यहाँ तल हेरौँ, यहाँ के छ भने जस्तै एक नम्बरमा हैन, एक नम्बरमा यहाँनिर हामीले हेर्दाखेरि जस्तै एक नम्बरमा युथोङखियानुन मोसुल माराम्निका भन्यो, एक्सपायरी डेट भनेर केलाई बुझाउँछ भनेर भन्यो हैन, मोसुल माराम्निका केलाई बुझाउँछ भन्दाखेरि तपाईँहरूले यहाँदेखि भन्नुभयो भने हुन्छ। युथोङखियानुन फान्मेजागा सिक्फुङ दुङ्गे छेफुमुल सोबिजाएगे फाल्सु इनु नालचारु मारहान्दा भनेको ठाउँमा मारहाम्निदा भनेर यसरी भन्नुभयो भने हुन्छ। कहाँबाट? यहाँदेखि हैन, एकदम सजिलो छ। दुईमा सिक्फुम फोगवान फाम्बबुल छाल छिख्यया हानुन युनुन मोसिम्निका भनेर भने सिक्फुम फोगवान खाद्यवस्तुको भण्डारण गर्ने तरिका चाहिँ छाल छिख्या राम्रोसँग पालना गर्नुपर्ने कारण चाहिँ के हो भनेर भनिरहेछ। तपाईँहरूले यो चाहिँ यहाँदेखि भन्नुपर्ने हुन्छ।
올바른 방법으로 보관하지 않으면 유통기한 이내에도 식품은 변할 수 있기 때문이다 भनेर यहाँ इत्ताबाट चाहिँ 있기 때문이다 भनेर तपाईहरुले यसरी यहाँ इयु सोधेको कारणले चाहिँ यहाँ इदा तेमुन इदा भनेर गर्नुभयो भने राम्रो हुन्छ। 3 नम्बरमा 여러분 고향에서는 식품의 유통기한이 어떻게 표시됩니까 भने तपाईहरुले कसरी भन्नुहोस् भने 제 고향에도 년, 월, 일로 표시되는 한국과 비슷합니다 भनेर हैन, कोरियासँग उस्ता उस्तै छ भनेर तपाईहरुले यसरी भन्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।